जति बेला हाम्रो लभ परेको थियो, त्यति बेला त मेरो बुढाको जब पनि थिएन के, नोकरी पनि थिएन। हामी त केटाकेटी थियौँ। त्यही भएर चाहिँ
सफलता तिम्रो नै खुसी।
हस्बेन्डले चाहिँ मलाई फोन गर्नुभयो होइन, अनि फोन गरेर चाहिँ म 5 मिनटमा आउँदैछु, खाना रेडी गरेर राख भन्नुभयो। अनि त्यसपछि चाहिँ एकछिनमा आउनु, मैले खानासाना रेडी गरेँ। अनि त्यसपछि हस्बेन्ड एकैछिनमा आउनुभयो। आएर चाहिँ फटाफटी खाना खाएर चाहिँ खानासाना खाएर जानुभयो होइन। मैले चाहिँ सोध्न पनि सकेन कि यति छिटो बिजीमा हुनुहुन्थ्यो, साथमा फोनमा बोल्दै अनि खाना खानुभएको थियो। अनि चाहिँ यस्तै हुन्छ कि यहाँ फेरि होइन, अब कति बेला के हुन्छ थाहा छैन। अब कहिले नर्मल्ली अब यति बेला त खाना खाएर रेस्ट गर्ने टाइम हो नि त। अनि तर चाहिँ हस्बेन्ड चाहिँ अब बिहान 8 बजी जानुभएको, 1:30 बजी आउनुभयो। आएर चाहिँ फटाफट खाना खाएर अब कहीँ जानुपर्ने केही काम थियो होला सायद, त्यही भएर गइहाल्नुभयो। अनि त्यसपछि चाहिँ त्यस्तै छ कि। अनि अब चाडबाडको बेला हो, तिजको बेला हो होइन, आज दरखाने दिन हो। अनि तर यो भ्लग चाहिँ तिजपछि नै आउँछ होइन, किनकि मेरो एकदम प्रब्लम भइरहेको छ। मेरो के अरे अपलोडै भइरहेको छैन भ्लग भिडियोहरू। अनि किनकि त्यहाँ अब प्याक सकेको सकै गर्छ, अनि प्याक सकेर त्यो पुरै 10-15, 10-15 भन्नाले 15 मिनट पनि होइन, यस्तै 10-12 मिनटको भ्लग्स पनि अपलोड पुरै हुन नसकेर यत्तिकै रोकिराखेको छ। त्यो अपलोड पुरा हुनुभन्दा पहिला नै अनि प्याक सकिन्छ, त्यही भएर चाहिँ। अनि चाहिँ त्यही हो। अनि यस्तो जानुभयो क्या, मैले सोद्धा पनि सोधेन। हिजो चाहिँ भन्दै हुनुहुन्थ्यो 1 बजे साडी किन्न जाने है, अनि भन्दै हुनुहुन्थ्यो, तर म चाहिँ जाने थिइनँ, तर जाम भने पनि जाने थिएन यति बेला दिउँसोमा चाहिँ। अनि चाहिँ तर हस्बेन्ड चाहिँ यति बिजी हुनुभयो, हिजो र आजमा यति फरक हुन्छ कि हिजो एउटा बोल्ने अनि आज चाहिँ के अरे आफ्नो कामले जानुभयो होइन, त्यही पनि म बुझ्छु। अब यस्तै छ यहाँ, कति बेला के हुन्छ थाहा हुँदैन होइन। अनि हर समय रेडी हुनुपर्छ हामीले, टाइममा खानाहरू ड्रेसहरू सबै रेडी बनाएर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ त्यस्तै हो। अनि तिज चलिरहेको छ, तिजको बेलामा चाहिँ के अरे हस्बेन्ड चाहिँ यस्तै दौडिनुहुन्छ ड्युटीमा। अनि हामी चाहिँ यस्तो, त्यही भएर चाहिँ नरमाइलो लाग्छ। नरमाइलो भन्नाले नरमाइलो त होइन, तर त्यो यसो मनाऊँ जस्तो माहौलै हुँदैन त, अनि कसरी मनाउने होइन। अनि त्यस्तै छ साथीहरू। अनि साथीहरू, अनि यदि हजुरहरू पनि यदि आर्मीको वाइफ हुनुहुन्छ, अनि त्यसपछि यदि त ए हुनुहुन्छ अथवा हजुर यदि आर्मीसँग बिहे गर्दै हुनुहुन्छ भने चाहिँ हजुर चाहिँ यदि क्वार्टरमा आउने हो भने चाहिँ यदि हजुर फ्रीमा हिँड्ने बानी लगाएको छ, एकदम फ्रिडम भएर आफ्नो लाइफ जिउने बानी लगाएको छ भने चाहिँ हजुरहरू नआए हुन्छ, उतै घरमा बसे हुन्छ होइन। यदि हजुरलाई घरमै फ्रिडम टाइपको लाइफ जिउने अनि आफू जबहरू गर्नुहुन्छ भने चाहिँ हजुर यहाँ आएर बस्न सक्नुहुन्न। हजुरहरू त्यही बानी लगाएको हुन्छ नि त, हजुरलाई फ्रिडम भएर आफ्नो लाइफ जिउने, फ्रिडम भएर घुम्ने, फ्रिडम भएर लाउने घुम्ने, अनि चाहिँ फ्रिडम भएर आफूलाई के गर्न मन लाग्छ जब सब गर्ने यताउति, त्यस्तो बानी लगाएको मान्छे चाहिँ क्वार्टरमा बस्न सक्नुहुन्न साथीहरू होइन। अनि यहाँ बस्नलाई पनि एउटा चाहिँ हुनुपर्छ, जस्तो त्यस्तो मान्छे बस्न सक्दैन, मान्छे आत्तिएर जान्छ, बस्न सक्दैन भन्नाले त्यस्तो होइन कि त्यो मतलब आत्तिन्छन् कि मान्छे आत्तिएर चाहिँ बस्न नसकेर चाहिँ जान्छन्। अनि चाहिँ म चाहिँ बस्न सक्छु साथीहरू, किनकि अब म मेरो घरमा पनि त्यस्तो फ्रिडम छैन, हामीलाई त्यस्तो फ्रिडम छैन भन्नाले चाहिँ त्यस्तो फ्रिडम नहुने होइन, मतलब हामीहरू भनेको अब घरमा पनि त्यही कामहरू गर्ने, घरको धन्दा गर्ने, घरमा बस्ने, अनि त्यस्तै गरिराखेको हो। माइतमा पनि यो घरमा यताउति गर्ने, स्कुल जाने, कलेज जाने, अनि फेरि पछि फेरि जब गर्नु लागेपछि जबमा जाने आउने त्यस्तै गरेको। अनि फेरि घरमा पनि बुहारी भइसकेपछि फेरि घरको धन्दा गर्ने, पकाउने, यताउति गर्ने, अनि त्यही हो। बाहिर जाने भनेको अब बजार सजार जाने कहिलेकाहीँ होइन, त्यस्तो अलग कुरा हो। अनि त्यस्तै गरी उस गरेको। अनि पहिला पहिला घाँसहरू पनि काट्न गइन्थ्यो, अहिले त म छुट्टीमा गएर पनि त्यस्तो घाँस काट्न जान्न, तर अब पहिला पहिला चाहिँ घाँसहरू काट्न जाने, बाहिर जाने भनेको खेतमै जाने हो कि। अनि त्यसो दिनदिनै जाने भनेको खेतमै हो जाने, चाहे घाँस काट्न होस् अनि घाँस खेतको काम गर्न होस् या त घरको काम गर्ने फेरि नभए, अनि त्यस्तै गरेको मान्छे हो हामी। त्यही भएर चाहिँ मलाई चाहिँ म सक्छु बस्न, म चाहिँ जति स्ट्रिक्ट भए पनि अनि जति उस भए पनि म चाहिँ बस्न सक्छु साथीहरू। र अनि तर जो चाहिँ बस्न सक्दैन, जो चाहिँ फ्री, उहाँ पनि मान्छेलाई सजिलो छ, फ्री छ, अनि मजाले बसिरहेको मान्छेलाई चाहिँ गाह्रो पर्छ साथीहरू। अनि उहाँहरू चाहिँ बस्न सक्नुहुन्न। त्यही हो साथीहरू, यो चाहिँ मेरो रियल भ्लग, रियल कुरा गर्दैछु हजुरहरूलाई। जस्तो कि लाहुरेहरू, हजुरहरूले देख्नुहुन्छ कि लाहुरेहरू छुट्टीमा मस्त घुमेको, राम्रो राम्रो लुगा लाएको, नक्कल पारेको, स्टाइल पारेर हिँडेको है, अन्न त्यस्तो देख्नुहुन्छ नि। तर यहाँ चाहिँ स्ट्रगल के, यहाँ आएर हेर्ने भनेको यहाँ त हामीले स्ट्रगल देख्ने हो कि, लाहुरेहरूको स्ट्रगल देख्ने हो, दुःख देख्ने हो। यहाँ त यिनीहरूको रियल स्टोरी चाहिँ यहाँ हुन्छ। त्यो छुट्टीमा चाहिँ एकछिन त्यो उस गरेको देख्दा चाहिँ वाउ आहा जस्तो लाग्छ नि। अनि जब यहाँ हामी हुन्छौँ नि, यहाँ हामीले देख्छौँ कि सबै कुरा चाहिँ यहाँ त कति गाह्रो हुन्छ, खाना टिपेर दौडिनुपर्छ कि चराले खाना टिपेर भागे जस्तो उड्नुपर्छ, यसरी भाग्नुपर्छ, कस्तो हुन्छ होइन। अनि बिहान पनि फेरि उठ्नु पऱ्यो टाइममै, राति राति उठेर जानु पऱ्यो। दिनमा पनि अब कसैको ड्युटी केमा हुन्छ, कसैको ड्युटी केमा हुन्छ अब। अनि कोही कोही त बिचरा आज 3 बजे आउँछन् खाना खान, कोही त दिनमा खाना खाने आउन उतैतिर खान्छन्, रातिमा आउँछन्, कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ, अलग अलग हुन्छ ड्युटीहरू, सबैको आफ्नो आफ्नो सेक्टरमा ड्युटी हुन्छ, फरक फरक काम हुन्छ, कसैको के काम, कसैको के काम। अनि साथीहरू, हजुरहरू चाहिँ घरमा बस्नुभयो भने चाहिँ हजुरहरू चाहिँ प्रशस्त पैसा खेलाउन पाउनुहुन्छ होइन। हजुर यदि चाहिँ लाहुरेको बुढी हुनुहुन्छ अनि घरमा हुनुहुन्छ भने मजाले प्रशस्त पहिला पैसा खेलाउन पाउनुहुन्छ, किनकि हजुरलाई बुढाले पैसा दिन्छ। अनि त्यसपछि हजुरलाई पैसा दिने अरू पनि मान्छे हुन्छन्, हजुरको प्रियजनहरू होइन, आफ्नो बाबा आमाहरू अरू पनि हुन्छन् नि त पैसा दिने मान्छे। अनि यहाँ बस्नुभयो भने चाहिँ पैसा दिने मान्छे कोही पनि हुनुहुन्न, अनि त्यही एउटा बुढा मात्रै हो। अनि चाहिँ त्यही भएर चाहिँ पैसा खेलाउन पाउनुहुन्न। अनि चाहिँ यहाँ त पुरै घर खर्च चलाउनु पनि पर्ने हुन्छ, बच्चाहरूलाई पढाउनु पनि पर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ प्रशस्त पैसा खेलाउन पाउनुहुन्न। त्यही भएर पनि हजुरहरू यहाँ बस्न सक्नुहुन्न। यदि हजुरहरूलाई पैसा चाहिँदैन, म बुढासँग बस्छु, जबसम्म म यसरी पिसमा हुँदाखेरि, बुढाले जब क्वार्टर पाउँदाखेरि पिसमा बुढाको जब पिसमा हुँदाखेरि म बस्छु भन्ने भने मात्रै हजुर बस्न सक्नुहुन्छ होइन। त्यस्तै मन बनाएर आउनुपर्ने हुन्छ। मलाई त मेरो त लभ म्यारिज हो, म त बिहे गरेर आएको, मैले त पैसा हेरेको होइन नि त। जति बेला हाम्रो लभ परेको थियो त्यति बेला त मेरो बुढाको जब पनि थिएन के, नोकरी पनि थिएन, हामी त केटाकेटी थियौँ। त्यही भएर चाहिँ मलाई त्यस्तो मेरो बुढामा पैसा हुनुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो उस दिमागमै आउन्न क्या त्यस्तो कुरा होइन। किनकि मैले जति बेला बुढालाई चिनेँ, जति बेला मैले जानेँ, जति बेला जब मेरो बोयफ्रेन्ड हुनुहुन्थ्यो त्यति बेला त केही पनि थिएन नि त, जस्तो म थिएँ बस उस्तै मेरो बुढा पनि हुनुहुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ मलाई त्यस्तो पैसाले महत्त्व राख्दैन। मलाई त्यही भएर चाहिँ सबै आवश्यकताहरू चाहिँ पुगिरहेको छ। त्यो प्रशस्त खेलाउने भनेको चाहिँ त्यो भनेको चाहिँ एकदम रहरको कुरा हो, त्यो कुनै एकदम बिना आवश्यकका कुराहरू पनि हुन सक्छन् त्यसमा होइन। त्यही भएर म चाहिँ भन्न सक्छु साथीहरू, किन नबस्ने, यसरी बस्न पाएको छ, बस्ने यो फेरि फेरि पाइँदैन नि त यस्तो चान्स त। अनि पछि त फेरि फिल्डमा जानुपर्ने बेला आउँछ, कहिले कस्तो आउँछ, कहिले कस्तो ड्युटी आउँछ, सधैँभरि क्वार्टर मिल्ला नमिल्ला। अनि त्यो भएर चाहिँ म त बस्न पाएको बेलामा बस्छु साथीहरू। म चाहिँ त्यस्तो पैसै चाहिन्छ, पैसै भएर पैसा बिना बस्न नसक्ने त्यस्तो चाहिँ होइन। त्यही हो साथीहरू, र मेरो आजको ब्लग चाहिँ इन्ड गर्छु। ब्लग धेरै लामो भयो भने चाहिँ फेरि मलाई यहाँ गाह्रो पर्छ, मेरो अपलोड भइरहेकै छैन। अनि 2 दिनमा बल्ल 2 दिन गरेर चाहिँ एक दुई दिन गरेर चाहिँ एउटा ब्लग अपलोड गर्ने कोसिस गर्दैछु अहिले चाहिँ म। र साथीहरू, यहाँ चाहिँ हस्बेन्डको साथीले चाहिँ माछा ल्याइदिएर जानुभयो, अनि माछा लिएर छोडिदिएर जानुभयो। हस्बेन्ड त खाना खाएर गइसक्नु भयो नि त अघि 1:30 बजे। अनि त्यसपछि फेरि हस्बेन्डको साथी आउनुभएको थियो, अनि यो माछा लिएर छोडिदिएर जानुभयो। कति ठुलो माछा छ। अनि मैले सोधेको तलाउको माछा अरे, तलाउबाट मारेर लिएर आएको। ठुलो छ माछा चाहिँ, यत्रो ठुलो छ कि माछा, फेरि सिङ्गल माछा। आज दर्खान दिन हो, यत्रो ठुलो माछा चाहिँ ल्याइदिएर आउनुभएको छ। म चाहिँ फ्रिजमा राख्छु। अहिले के के गर्ने हो, बुढा आएर गर्नुहुन्छ आज।
साथीहरू, अहिले चाहिँ म माछा फ्राई गर्दैछु। खाना चाहिँ पाकिसकेको छ अनि माछा चाहिँ फ्राई नै खाने भनेर माछा फ्राई गर्दैछु। अनि अश्विनले चाहिँ आफ्नो साथीलाई माछा लैदिएर जाँदै हुनुहुन्छ। जो साथीले अघि माछा ल्याइदिनु भएको थियो, कोही साथीलाई चाहिँ माछा लैदिएर जाँदै हुनुहुन्छ। फ्राई माछा यहाँ निकाल्दै हुनुहुन्छ। तिमीलाई खाना राखिदिउँ बाबु। साथीहरू, यिनीहरूले यहाँ चाहिँ अहिले मेहेन्दी लाउँदै हो नि।
हेर्नु मेरो मेहेन्दी।
यहाँ मेहेन्दी लाउने भनेर ऊ दाइले चाहिँ भाइलाई मेहेन्दी लगाइदिएर यस्तो के लगाएको यस्तो अनि मेकअप गरेर मुखमा यहाँ पुरै पाउडर लगाएर यस्तो छ होला, आफै पाउडर लगाएर।
मेहेन्दी।
अहिले पनि पाउडर लगाएर यहाँ मेहेन्दी लगाएर के गराएको त्यस्तो राम्रो गराउ न। साथीहरू, मैले पनि यहाँ मेकअप गरेर
मम्मी पट्टाको भनेको।
मैले चाहिँ पाउडर अनि लिपस्टिक लगाएर मेकअप गरेर साथीहरू अब चाहिँ म यहाँ लुगा पटाउन लागेको छु।
अब त म त लुगा अब त हेर्नु साथीहरू।
ल भन न, यहाँ भन, देख्छु।
न देख्दैन।
ल भन के छिटो।
हेलो गाइस, आजको आलू का चालू तो कहाँ गए थे?
यही भन्छ।
बैगन के झोपड़ी में सो रहे थे, बैगन ने लात मारा रो रहे थे, मम्मा ने प्यार किया हंस रहे थे, पापा ने पैसा दिया ना नाप रहे थे, अंकल ने लड्डू दिया खा रहे थे।
हाँस रहे थे। अनि अनि भयो। ए मलाई मेहेन्दी लगाइदियो, मेरो खुट्टामा मेहेन्दी लगाइदिने यहाँ। यस्तो मेहेन्दी लगाएको मान्छे नि बार बार यहाँ अँगालो मार्न आउँछ। नसौ फेरि मेहेन्दी लाग्छ मलाई।
तपाईँले यस्तो मलाई कस्तो मान्छे लागेछ?
अब चाहिँ म लुगा फोल्ड गर्छु साथीहरू। यसले हातमा मेहेन्दी बनाएको छ अनि यहाँ चाहिँ सूर्यको चित्र बनाएको छ। यहाँनिर चाहिँ सूर्यको चित्र बनाएको छ अनि यहाँ चाहिँ जय जय श्री कृष्ण भनेर लेखेको छ। यहाँ चाहिँ मेरो बुढाले चाहिँ खाना खाँदै हुनुहुन्छ। कस्तो छ खाना भन्नु त बुढा? ओ बुढा, मोबाइल हेर्नमा ध्यान छ, यता हेर्नु बुढा। ओइ कस्तो हो खाना? सुकुटी आलुको तरकारी, यता माछा खाँदै हुनुहुन्छ मेरो बुढाले। अनि यहाँ बुढाको टिभी। मेरो छोराले त हेर्नु त यहाँ मेकअप गरेको राम्रो राम्रो कति राम्रो बनायो होला कि। मैले त यति राम्रो बनाउनु जान्दैन, यस्तो मजाले लगाएको हो कि। यसको त्यो राम्रो नै छ कि, त्यही भएर सेप राम्रो छ, त्यही भएर राम्रो देख्यो। कस्तो राम्रो देखेको हो। यता फर्कै त
म पनि लगाउँछु।
नगर भए लाउनु होइन, यता फर्कै त।
न काटी
यो कस्तो राम्रोसँग मिला त, मलाई यस्तै खाले मनपर्छ, यस्तो सेप। कसरी लगाइस् त यस्तरी?
म गर्दिनँ हजुर।
कस्तो राम्रो देखेछ। के गर्दै मेरो त बिगार्दैछ। आफू त कति राम्रो लगा, तेरो त कस्तो राम्रो देखेको।
मलाई के थाहा त मैले लगाउनु जान टुक्कामा भयो।
कति पिट्छु कि मैले यहाँ नगराउनु। साथीहरू, अहिले चाहिँ मैले भाँडासाँडा माझेर किचन पनि सरसफाइ गरिसकेँ। चट्ट लाएर किचनलाई टिलिक्क पारेर टल्काएँ। टाइल्सहरू पनि आज त मैले पुरा जाली लाएर साबुन लाएर घोटेर चाहिँ सेतो बनाएको छु, एकदम राम्रो बनाएको छु। सधैँ सफा गर्छु त आज एकदम डिप क्लिन गरेँ कि यो यस्तो यस्तोमा यस्तो यस्तोमा नि पुरै चक्कुले निकालेर त्यहाँबाट पुरै उसहरू निकालेर पुरानो पाप्राहरू सबै निकालेर एकदम राम्रो बनाएँ, एकदम टिलिक्क टल्काएर चट्ट पारेर राम्रो बनाएको छु साथीहरू किचनलाई चाहिँ। साथीहरू, अब चाहिँ म सुत्न लागेको र मेरो आजको ब्लग यहीँ गर्छु। बाई बाई साथीहरू।